आदरणीय सञ्चालक मानव सेवा आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारीज्यू, त्यस्तै गरेर यो मानव सेवा आश्रमद्वारा आयोजित मानवता प्रवर्धनको लागि ज्ञान विज्ञान अनुष्ठान 2075 को आयोजनामा भइरहेको कार्यक्रमका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य कलाकारज्यूहरू र सबै योसँग सरोकार राख्नुहुने आदरणीय व्यक्तित्वहरूमा म 9 नम्बर वडाको तर्फबाट र म व्यक्तिगत तर्फबाट सबैजनालाई म हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू, हामी 9 नम्बरवासी असाध्यै भाग्यमान रहेछौँ मलाई लाग्छ, किनभने यत्रो महान कार्य यही वडामा हुँदैछ र यो महान कार्यको अवसर हामीले गुमाउन हुँदैन। हामीले यो महान कार्यको जति सकेसम्म धेरै यसलाई उपभोग गर्नुपर्छ। अघि पनि हाम्रा स्वागत गर्ने डाक्टर साहबले भनिसक्नु भएको छ, यहाँ अन्य कुराहरू पनि जस्तो बस्नको लागि हुनुपर्ने व्यवस्थापनको पनि व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि यो कार्यक्रमको सकेसम्म धेरैभन्दा धेरै उपभोग गर्न हुन पनि म सबै व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र हामीले सबै वडाका वडा अध्यक्षज्यूहरूलाई लगायत सबैलाई आमन्त्रण गरेका थियौँ। मलाई लाग्छ अहिलेका यो कार्यक्रमका संयोजक पूरण जोशीज्यूले व्यक्त गरिसक्नु भएको छ, भण्डारीजी कति यसलाई 10 लाख रुपियाँ लाग्छ अथवा 5 लाख 7 लाख लाग्छ, यो व्यवस्थापन हामी गर्छौँ, तपाईँ लाग्नुहोस्, अगाडि बढ्नुहोस्, हामी यसलाई के गर्नुपर्छ गर्छौँ भनेर उहाँले आश्वासन दिइसक्नु भएको छ। र मैले उहाँलाई अझ पनि जोशी सरलाई म आग्रह गर्छु, प्रत्येक हामी शिवरात्रिमा यो शिवलिङ्गमा मेला लगाउने र त्यहाँबाट हुने सङ्कलन हुने रकम चाहिँ यो आश्रमको सेवाको लागि लाग्ने कुरो पनि मैले यहाँहरूको बिचमा अनुरोध गरेँ। त्यसले गर्दाखेरि मैले फेरि पनि सबै हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू सबैलाई यसलाई आफ्नो स्थानबाट मन खोलेर सहयोगको भावनाको जागरुकता गराइदिनु हुन म आग्रह र अनुरोध गर्दै यो कार्यक्रम सफल गर्नको लागि सबैजना यो अब बाँकी रहेको 8 दिन, एक दिन बितिसक्यो, 12 गते बितिसक्यो, यो 13 देखि 20 भनेको 8 दिन हुन्छ। यो 8 दिन सबै यहाँ मानवता प्रति सेवा भावना भएको सबै हामी तपाईँ हामी मानवताले सहयोग गरौँ, सद्भाव राखौँ र सफल बनाउने आग्रह र अनुरोध साथ मैले आफ्नो छोटो कुराहरू यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।